तँलाई
आमा त आफै बिरामी हुनुहुँदो रहेछ, अनि बहिनीलाई नल्याउनु भनेखा,
मेरो बहिनी भेट्छु भेट्छु।
नल्याउनु भनेखा।
किन किन
रोग लाग्छ रे के त्यहाँ हस्पिटलमा,
ल मैले त तँ मर्छ।
बिरामीको रोग सर्छ रे क्या।
अब घर
ऊ हेर्नु त के भन्छन्, नल्याउनु भनेको छ अरे के।
अनि डाक्टरले नल्याउनु भनेखा के दिदी, रमा दिदी, डाक्टरले नल्याउनु, आमा हिँड्न सक्नुहुँदो रहेछ भने हो क्या।
यो किन नभएको
आमा नजानु नि त।
म हेरेर आउँछु क्या,
ऊ हेर्नु त के भन्छ,
म हेरेर आउँछु क्या आमा।
तैँले हुन्छ मेरो बहिनी मै चाहिन्छ
ए तपाईँ नै चाहिन्छ तपाईँको बहिनी हेर्नलाई?
मलाई लिएर तपाईँ हिँड्नु
हुँदैन, भेन्टिलेसनमा पाइप हालेर राखेको मान्छेलाई अनि तपाईँले कहाँ हेर्ने त? मै गएर हेरेर आउँछु।
यी तैँले हुन्छ तपाईँ त
आमा नि के गर्नु, आमाको बहिनी हस्पिटलमा भेन्टिलेसनमा राखेको छ, बिख खानु भएको छ आमाको बहिनीले, अनि स्वयम्भूको
कहीँ भेट्यो कि ल्याइदियो।
अब म जान्छु भन्नु नि त्यता फर्केर।
हस्पिटलमा हुनुहुन्छ। अनि डाक्टरले नल्याउनु भन्नुभएको छ आमालाई, अस्ति लिएर गएर हस्पिटलमा भेटाएँ, अनि डाक्टरले नल्याउनु बुढी मान्छेलाई भनेख, अनि त्यही भएर नलाने भनेको हो क्या।
म जानु त डक्टर भेटौँ। मैले भेट्दा ककरक्क हुन्छ नि बोल्छ नि त। यो यो यो
साँच्ची हो, नल्याउनु है अबदेखि बुढी मान्छेलाई भनेख।
त हुन्छ मेरो साथ हामी जान्छ।
म जान्छु, तपाईँ बस्नु ल।
मलाई कहिले पनि